अब यो बयाला डाँडामा आएको छौँ, नदाईतालदेखि नआएर फेरि अब आफ्नै गाउँ बयाला डाँडामा पुगिरहेको छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो के भन्छ उमरमोडी माथि यो डाँडा पुल र माथि चाहिँ यतातिर पोखरी साइड पर्छ, तल चाहिँ यो गढी गाउँ भयो होला। हाम्रो चाहिँ 8 नम्बर वडा कार्यालय दह खोला, पारी चाहिँ यो मैन बाखा र यो अगाडि चाहिँ हाम्रो पङ्ग गाउँ। गर्मीले पनि एकदम चम्किरहेछ। अब के गर्ने, 12 बजेको टाइमको बेला गर्मीले पनि आँखा बनाइरहेछ अहिले। हामी चाहिँ यो अब बयाल्नभन्दा हल्का अगाडि यो लुहारे गैरा भन्ने ठाउँ यस्तै छ। गर्मीले पनि केही न केही सता जस्तो महसुस गरिरहेछ। यो अमरमडी पुगेका छौँ। यो अगाडि यो खाब्रे खोला भयो र पार चाहिँ यो डुँडे पैना, माथि त्यो चौरी बजार, तल यो थाडी भन्छन्, माथि यो ताला डाँडा पर्छ। यो चाहिँ माथि जिउटे साइड, माथि यो पोखरी काँदा कर्क। हाम्रो टोलीहरू यो अगाडि घाममा हिँडिरहेछन्। यस्तै छ। अब घामको बेला हिँडाइ परेको छ, अब नहाइने नुहाउने छ, हिँड्नै पर्ने हुन्छ। यहाँ छौँ। अब खाब्रे खोलादेखि मजाले खोलाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यता बाख्रा पनि छन्, यता यस्तै छ। घामले पनि गरिरहेछ, चापिरहेछ, यस्तै छ मजाले। यो उकालो खाब्रे खोलाको। यहाँ चाहिँ डँडा पाइना भन्छन्, यो डँडा पाइना हो। यता खेत देख्न सक्नुहुन्छ, बडा खेत यता हो। यो पारतिरको सीमा भयो, पारी थाडी हुँदै यता यो तिप्क्याल टोल, यो पारी उमरमडी डाँडा, यो बिसा टाउरी, यो बिसा टाउरी भन्छन्। यहाँ नजिक एउटा सान भानको पनि छ, खोपाखापीहरू छन् र यता के धुमागढी लाठीफुटा सिली भन्ने भन्छन्। अब 33 कोटी देउताको खोपाहरू छन्, त्यो पनि अहिले देखाउने म प्रयास गर्नेछु, देखाउनेछु त्यो नजिक गएपछि केही। यो चाहिँ सान भान लाठीफुटा सिली धमागढी भन्छन्, तिनीहरू खोकाखापी छन्। यहाँ अगाडि चाहिँ बिसाउने चाहिँ चौतारी छ, बिसा भन्छन्। अगाडि चाहिँ यो बिसा टाउरी, हामी चाहिँ अहिले यो बिसा टाउरीमा पुगेका छौँ। यहाँ चाहिँ हल्का जानुपर्छ भन्ने एउटा मान्यता छ मेलथ्यान। यो बिसा टाउरी हो। यता चाहिँ सान बानको खोपाखापी छ। यहाँ मन्दिर चाहिँ बनाएको छैन। यो यता तिप्क्याल टोल, डोडा पैना टिप्क्याल टोल यता हो। यो चाहिँ चौडी बजार, माथि तौला डाँडा ढुस्का के के माथि भन्छन्। यता चाहिँ सान्द्रागाउँ बाबिरा र बाहुनको चाहिँ यहाँ मन्दिर छ यो नजिक, यो बाँझो रुख नजिक चाहिँ यहाँबाट खासै तलदेखि देखिँदैन, तर यो जुम गरेर देखाउँदाखेरि यो रुख मात्रै देखिन्छ। हामी अहिले यो बिसा टाउरीमा बसिरहेछौँ। गर्मी पनि एकदम लास्टै छ।